नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। विपद व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिका यतिखेर जुर्मुराएको छ। 2072 सालमा गएको विनाशकारी भूकम्प होस् या अन्य काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने डुबान लगायतका समस्या समाधान गर्नका लागि पनि काठमाडौँ महानगरपालिका दत्तचित्त भएर लागिरहेको अवस्था छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले विभिन्न त्यस्ता डुबान क्षेत्रलाई उकास्ने काम पनि गरेको छ ताकि बर्खायाममा डुबान हुन नपरोस्। विशेष गरी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3, 2 लगायतका क्षेत्रहरू 26 क्षेत्रहरू हरेक वर्ष डुबानमा पर्ने गर्दछन्। यसलाई न्यूनीकरण गर्नको लागि विपद व्यवस्थापन समितिले निरन्तर काम गरिएको छ। बर्खायाम करिब करिब सुरु हुन लागिसकेको छ। यो अवस्थामा ती डुबान न्यूनीकरण गर्नको लागि वा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको विपद व्यवस्थापन न्यूनीकरण गर्नको लागि कसरी काम भइरहेको छ, यो विषयमा कुराकानी गर्नेछौँ आज हामी। र हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष प्रेम थापा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
बर्खा सुरु हुन लाग्यो।
हजुर।
हरेक वर्ष यहाँहरूले दुःख पाउनुहुन्थ्यो, आफ्ना नागरिकहरूको घरमा बाढी छिर्थ्यो, डुबान हुन्थ्यो, मध्यरातमा उठेर गएका घटनाहरू पनि छन्। अहिले यहाँ विपद व्यवस्थापन समितिकै संयोजक हुनुहुन्छ। यो वर्षलाई त्यस्तो के तयारी गरिरहनु भएको छ?
सबैभन्दा पहिला त हामीले ती विपद जोखिम हुने स्थानहरू त्यसको पहिचान गर्ने काम नै पहिलो प्राथमिकता राखेका छौँ। विगत 2 वर्षदेखि हामीले कुन कुन स्थानमा कुन कुन प्रकारका विपद जोखिमहरू छन् त्यसको पहिचान गर्ने कामहरू गरेका छौँ। जस्तो कि हामीले हाम्रो आफ्नो महानगरको कुरा गर्नु पर्दाखेरि एउटा बाढी पहिरोबाट हुने जोखिम, अर्को भूकम्पबाट हुने जोखिम, अर्को आगलागीबाट हुने जोखिम, सबैभन्दा अर्को अहिले हामीले देखेको, हामीले पहिचान गरेको छ नि सबैभन्दा खतरा यो जुन तारहरू जुन लगेको छ पोलमा, त्यहाँ तपाईँको छ नि त्यो पावरको कारणले गर्दाखेरि सर्ट भएर लाग्ने आगजनी र त्यसले भयावह रूप लिने, त्यसलाई पनि हामीले चाहिँ नि यो वर्ष अलिक ठुलो विपद जोखिमको हिसाबले त्यसलाई वर्गीकृत गरेका छौँ। अब यसको पहिचान गरिसकेपछि त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ, त्यसको न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर हामीले यस वर्ष बजेटमा नै हामीले समावेश गरेका छौँ। हामीले तत्काल जोखिमको अवस्थामा कस्तो हुन्छ, त्यो जोखिम भइसकेपछि त्यो जो विपद हुनुभन्दा अगाडि त्यसलाई न्यूनीकरण गर्न के के उपायहरू अवलम्बन गर्नुपर्छ र भइसकेपछि सम्भावित दुर्घटना भइसकेपछि त्यसको व्यवस्थापन कसरी गर्नुपर्छ भनेर पनि हामीले कार्यहरू योजना बनाएका छौँ र त्यही अनुसार यो हामी करिब तेस्रो आर्थिक वर्षमा प्रवेश गरेका छौँ। यस वर्ष हामी देखिने गरेर कामहरू गर्न गइरहेका छौँ। जस्तो कि हामीले डुबानबाट मुक्त गराउनको लागि खोलाको दायाँ बायाँ त्यो वालहरूको हाइटहरू बढाएर जुन पानीको बहाव हुन्छ त्यो सतहभन्दा माथि आउने र बस्तीमा प्रवेश गर्ने विगतमा त्यो अवस्था थियो, त्यसलाई रोक्नको लागि हामीले वालहरू लगाउने कामहरू अधिकांश ठाउँमा लगाइसकेका छौँ।
खोलाका दुवै किनारमा त्यसलाई अग्लो बनाउने काम भयो।
त्यो वालको हाइट बढाउने कामहरू पनि हामीले गरेका छौँ। अर्को खोलालाई सफा गरेर जुन खोलामा फोहोरहरू फालिन्थ्यो, दुर्गन्धित हुन्थ्यो, त्यसलाई सफा गरेर स्वाभाविक रूपले त्यो पानीलाई बग्न दिने त्यो पनि हामीले कामहरू यो चालु आर्थिक वर्षमा धेरै ठाउँहरूमा त्यो गरेका छौँ। अर्को भनेको पहिरो जाने स्थानहरू जहाँ जहाँ छन् ती स्थानहरूलाई पहिचान गरेर हामीले रिटेनिङ वालहरू, सेयर वालहरू लगाउने कामहरू पनि हामीले धेरै ठाउँमा गरेका छौँ।
अब यहाँले बागमती किनार होस् अथवा विष्णुमती होस्, धोबी खोला होस् लगायतका खोलाहरू गहिराउने होइन, त्यसको चाहिँ दायाँ बायाँका वालहरूलाई अग्लो बनाएर नदीभन्दा बाहिर पानी नआओस् भन्ने खालको तरिकाले काम गरिरहनु भएको छ। खरेहरू हेर्ने हो भने पनि त्यस्तै छन्, टुकुचा लगायतका क्षेत्रहरू पनि अहिले कतिपय खुल्ला छन्, कतिपय चाहिँ त्यसलाई छोप्ने काम पनि भएको देख्न सकिन्छ। यो कता कता अमिलो जस्तो भएन, जस्तै सामखुसी खोला नै भनौँ होइन, यहाँकै पहलमा खुल्ला भयो, त्यसमा चाहिँ यहाँले बाटो पनि बनाइसक्नु भएको छ दायाँ बायाँ। त्यस्तै लगायतका ठाउँहरूमा पनि अहिले जुन ढल जस्तै गरी त्यसलाई छोप्ने काम भएको देखिन्छ कतै कतै।
यस्तो छ त्यसमा हामीले सामाखुसीको विषयमा भन्नुपर्दाखेरि चाहिँ नि सामाखुसी खोला हामीले स्ल्याब उक्काएर खोलाउने काम त सम्पन्न गरिसकेका छौँ।
त्यस्तोलाई चाहिँ के गर्ने होला?
एक दुई ठाउँमा तपाईँको बाँकी रहेका छन्, ती पनि प्राविधिक कुराहरू र थोरै कानुनी कुराहरू रहेकोले हामीले मिलाउन तर्फ गइरहेका छौँ। र सामाखुसीकोमा यही चालु आर्थिक वर्ष टेन्डर भएर सामाखुसी खोलाको दायाँ बायाँ ढल बिछाउने कामको पनि सुरुवात भइसकेको छ। सँगसँगै यो नयाँ आर्थिक वर्ष 2081-82 पनि हामीले ती सामाखुसी खोलाका बिग्रेका जुन वालहरू छन्, भत्केका वालहरू छन्, ती वालहरू लगाउनको लागि पनि हामीले 40 करोडको यस वर्ष सामाखुसी खोलाको वाल लगाउने, रिटर्निङ वाल लगाउनको लागि पनि बजेट व्यवस्थापन गरेका छौँ। त्यो पक्कै पनि त्यसले यो जुन सामाखुसीबाट हुने जुन जोखिम छ त्यसको न्यूनीकरण हुन्छ भन्ने हामीलाई लागेको छ।
वसुन्धरादेखि सामाकोसीसम्म यो जसरी डुबान पर्थ्यो अब डुबानबाट मुक्त हुन्छ,
अब डुबान नपर्ला। अनि अर्को एउटा हामीले ठुलो उपलब्धि हासिल गरेको पनि तपाईँहरूको यो मिडिया मार्फत सार्वजनिक गर्न चाहन्छौँ। यो सामाखुसी खोला सधैँ बस्तीमा प्रवेश गर्नुको प्रमुख कारण चाहिँ के हो भने जुन टिलिङ्गेटार हाइट भन्छौँ हामी, टोखा नगरपालिका वडा नम्बर 5, 6, 7 त्यो हाइटमा भएको पानीहरू सबै चक्रपथ हुँदै चक्रपथको भित्री बाटोबाट ढल बिछाएर सामाखुसी खोलामा विगतमा मिसाइन्थ्यो र त्यो बर्खामा अरू समयमा त्यो ढलको रूपले मात्र बग्ने गर्थ्यो र बर्खायाममा चाहिँ नि त्यो ठुलो सर्फेस वाटरले चाहिँ धान्न नसक्ने गरेर त्यो पाइपबाट सामाखुसी खोलामा पानी मिसेर त्यसले एउटा भयावह रूप लिएर बस्तीमा प्रवेश गर्थ्यो।
बाहिर आउँथ्यो।
र यस वर्ष चाहिँ नि हामीले त्यो अहिले जुन चक्रपथको दायाँ बायाँ ढल बिछाउने कामहरू भइरहेको छ, ती दायाँ बायाँ बिछाउने काम भएको ठाउँमा हामीले टोखा नगरपालिकाकै डाइभर्सन गरेको छौँ त्यो सर्फेस वाटरलाई। र हाम्रो महानगरपालिकामा जुन बर्खायाममा हुने सर्फेस वाटर छ त्यसलाई पनि हामीले हाम्रो साइडपट्टि भएको ढलमै प्रवेश गराएर त्यसलाई लिएर गएर त्यसको हामीले चाहिँ यो एउटा ठुलो जुन हामी कहाँ जुन बाढीको भयावह रूप लिन्थ्यो त्यसलाई हामीले यस वर्ष व्यवस्थापन गरेका छौँ।
बर्खायाममा तिलिन्टारदेखि नारायणथानदेखि करिब करिब हात्तीगोडादेखिका पानी आएर सामाजिक खोलामा मिसिन्थ्यो। यो वर्ष भने त्यसलाई चाहिँ फरक फरक ढङ्गले पठाइएको छ।
यो वर्ष मिसिने छैन।
त्यस कारण पनि
र अधिकांश हामीले स्ल्याब उकाउँदाखेरि जुन वालहरू क्षति भएका थिए, भत्केका थिए, ती वालहरूमा हामीले वडाकै बजेटमा, महानगरको बजेटमा हामीले वालहरू लगाउने काम गरिरहेका छौँ।
अब वडा नम्बर 26 र वडा नम्बर 3 सँग जोडिएको सामाकोसी खोला भयो। यहाँले त्यो स्ल्याब निकालेर ढललाई व्यवस्थित गर्ने काम गर्नुभएको छ, प्रशंसा पनि कमाउनु भएको छ। त्यो लगायत हेर्ने भने अन्य क्षेत्रमा हेर्ने जस्तै वडा नम्बर 4 र 5 को सिमाना हेर्ने भने यहाँहरू स्ल्याब निकाल्दै जाने अनि सङ्घ सरकार वा प्रदेश सरकार फेरि ढललाई छोप्दै जाने, यो कता कता नमिल्दो भएन भने 4 र 5 को हिसाब हेर्ने भने जुन खरे खोला छ त्यहाँ छोप्ने काम भइरहेको छ, उतातिर यहाँहरूले चाहिँ डुबानमा पऱ्यो भनेर फेरि स्ल्याब उक्काएर त्यसलाई चाहिँ हाइट अग्लो बनाइरहनु भएको छ।
यो
फेरि अर्कोतिर एक काठमाडौँ महानगरपालिकाको अर्को क्षेत्रमा फेरि त्यो ढललाई चाहिँ खरे खोलालाई फेरि छोप्ने काम भएको छ भने एकातिर डुबान न्यूनीकरण हुने भयो, फेरि अर्कोतिर त्यो खुल्ला नहुँदाखेरि फेरि अर्को क्षेत्रमा चाहिँ फेरि डुबान हुने जस्तो सम्भावना देखिएन।
यस्तो छ। तपाईँले अहिले जुन जिज्ञासा राख्नुभयो, यो जुन जस्तो कि बुढानीलकण्ठ नगरपालिका र हाम्रो काठमाडौँ महानगरपालिकाको 6 र 7 नम्बर वडा जुन चकुन्चा खोला, त्यहाँ पनि हामीले व्यवस्थापन गर्न खोज्यौँ, तर सम्मानित अदालतले हामीलाई रोकिदिनु भयो। त्यो जुन केन्द्रीय सरकारकै बजेटमा जुन योजना चालु भइरहेको थियो त्यसलाई नै निरन्तरता दिनु भन्ने कुरा भयो। त्यसै कारण त्यहाँ पनि तपाईँको चाहिँ नि त्यो जुन केन्द्रीय सरकारको बजेट छ त्यही अनुसार नै अहिले कामहरू भइरहेको छ। यता आएर अघि 4 र 5 को कुरा जुन खरे, यता अर्को आएर फेरि 4 नम्बर वडाको जुन आकमा होटेल को अगाडि जुन विगतमा त ठुलो डुबान हुने हुन्थ्यो, अब त्यहाँ हामीले यस वर्ष पनि बजेट समावेश गरेको छौँ र प्रादेशिक सरकार र सङ्घीय सरकारले पनि यो वडा नम्बर 4 र वडा नम्बर 5 को जुन खरे त्यसमा पनि बजेट समावेश गरेको र धमाधम अहिले त्यहाँ कामहरू भइरहेको छ। त्यो बक्स टाइपमा बनिएको छ। अर्को भन्नुपर्दाखेरि वडा नम्बर 2 को माथि बाँसबारी नारायण गोपाल चोक हुँदै महाराजगञ्ज हुँदै जुन टुकुचा खोलामा मिसिने जुन तपाईँको चाहिँ ढलले पनि नधान्ने जुन प्रधानमन्त्री क्वार्टर भएर त यता अगाडि जुन टुकुचा खोलामा प्रवेश गर्ने, अब त्यसमा पनि यस वर्ष बक्स बनाएर बक्सकै मोडलमा चाहिँ नि त्यो टुकुचा खोलामा चाहिँ नि प्रवेश गराएको छौँ।
दरबार हुँदै आएको छ।
त्यो कारणले पक्कै पनि त्यहाँ बस्ती जुन डुबान हुने हुन्थ्यो, त्यो जुन नील सरस्वती मन्दिरको अगाडिहरू सधैँ डुबानमा हुने हुन्थ्यो, त्यस वर्ष यो वर्ष हामीले डुबान हुँदैन कि भन्ने विश्वास लिएका छौँ।
डुबाना पर्ने गर्थ्यो। अब खरेहरूलाई यहाँले भनिसक्नु भएको छ, जसरी सामाकोशी खोलामा टोखा नगरपालिकादेखि महाराजगञ्जबाट यहाँकै वडाबाट पर्ने होइन, त्यसपछि बाँसबारीदेखिका बर्खामा पत्रो पानी आउँछ त थाहा हुँदैन, त्यो पानी जसरी आएर सामाकोशी डुबान हुन्थ्यो, यहाँले भनेअनुसार 4-5 को खरे खोलामा अथवा चाहिँ नील सरस्वती क्षेत्रमा जाने हो भने महाराजगञ्ज चप्पल कारखानादेखि आएका मन्डिखाटारदेखि आएका चिजहरू त्यो पानीको बहाव त्यो बक्सभित्र अट्ने सम्भावना हुन्छ। जस्तै अकाम होटेल अगाडि कुराकानी गर्नुभयो, हरेक वर्ष डुब्छ, यो वर्ष पनि डुब्ने सम्भावना धेरै छ।
एकदम
पानी यदि ठुलो पऱ्यो भने जहाँ अहिले तरकारी बजार छ चक्रपथ छेउमा अकाम होटेलको छेउ, त्यो यसपालि पनि डुब्ने सम्भावना, यदि पानी पऱ्यो भने डुब्ने सम्भावना ढुक्क छ। त्यसले गर्दा कता कता अन्यल हुँदैन भने
तपाईँले एकदम मैले अहिले तपाईँलाई भन्नै लागेको कुरा तपाईँले प्रश्नको रूपमा मलाई गर्नुभयो, त्यसको लागि धन्यवाद। यो मलाई के याद आउँछ भने हामी सानो हुँदा यो जुन सर्फेस वाटर छ नि, सर्फेस वाटर चाहिँ नि ओपन नै तपाईँको एउटा टनेल जस्तो बनाएर, टनेल भनेर त्यो खुल्ला रूपले नै त्यसलाई बग्न दिइन्थ्यो।
खुला खोलामै जान्थ्यो,
जस्तो कि चाबेल बौद्ध चाबेलतिरबाट आउने त्यो खुल्लै रूपले त्यो ओपन वाल लगाएर धोबी खोलामा आएर मिसिन्थ्यो।
धोबी खोलासम्म आइपुग्थ्यो,
जस्तो कि यहाँले अघि जिज्ञासा राख्नु वडा नम्बर 4 को यो धुम्माराई उता मण्डीखेटारबाट आउने पनि यता सुकेधारा हुँदै ओपनै गएर चाहिँ नि धोबी खोलामा मिसिन्थ्यो। अब हामीले के गर्यौँ भने यो ओपन जुन ढलको जुन कन्सेप्ट छ यसलाई अहिले हटायौँ, हामी सबैतिर छोप्ने मात्र काम गऱ्यौँ। तर अब त्यो पनि होला।
छोप्यौँ, जग्गाको भाउ बढायौँ,
अनि अब के पनि हो भने यति पानी पर्छ, यति पानी पर्छ, तपाईँको त्यो 4 फिट 5 फिट 3 फिटको साइज भएको ढलले त त्यो क्षमताले त तपाईँको थेक्दैन। त्यसै कारण हामीले चक्रपथ विस्तार परियोजनाका साथीहरूसँग पनि छलफल गर्ने क्रममा के प्रस्ताव गरेका थियौँ भने अहिले जुन सेकेन्ड फेजमा कलङ्की चोकदेखि वसुन्धरा पुलसम्म जुन दोस्रो फेजको चाहिँ चक्रपथ विस्तार हुँदैछ, त्यसमा यो जमिन मुनि गाडेर लिएर जानु ढलभन्दा केही पार्टहरू डिपिआर गर्दाखेरि त ओपन नै त्यो सर्फेस वाटर मात्र जाने, ढल जाने होइन कि सर्फेस वाटर मात्र जाने बनाएर लिएर जान सकियो भने पक्कै पनि यो हामीले अहिले जुन क्षेत्रहरूको कुरा गरेका छौँ डुबान हुने क्षेत्रहरू, त्यसको डुबानबाट हामी बचाउन सक्छौँ। तर के भने हामीले ढल जतिसुकै ठुलो राखे पनि त्यो साइज अपुग हुन्छ र स्वाभाविक रूपले त्यो ढलभित्र प्रवेश गर्न नपाएपछि बाहिर निक्लेर बस्तीभित्र प्रवेश गर्छ र बस्तीभित्र डुबान हुन्छ।
बाहिर निस्किन्छ।
त्यसकारण अलिकति यो त्यो बेलामा बन्दाखेरिको डिपिआर नै अलिकति फेलियर हो कि भन्ने हामीलाई लागेको छ।
अब यहाँले विपद व्यवस्थापन समितिको संयोजक भइरहँदाखेरि काठमाडौँ महानगरपालिकाको डुबान क्षेत्र कहाँ कहाँ हुँदैछ, हुने सम्भावना छ, जहाँ डुबान भएको छ यहाँले त काम गरिरहनु भएको छ। अब यो वर्ष सामाकोशी लगायतका क्षेत्र, वसुन्धराकादेखि सामाकोशीसम्मका क्षेत्र अब डुबान हुँदैन भन्ने एक किसिमले ढुक्क हुने अवस्था छ। ती बाहेक सङ्केतका रूपमा भन्ने हो भने अब यो वर्ष यदि ठुलो पानी पऱ्यो भने डुबान हुने क्षेत्र इङ्कित गर्न सक्ने अवस्था छ नि होइन?
होइन, धेरै ठाउँमा छ तपाईँको, जस्तै वडा नम्बर तपाईँको 14 जुन हामी बल्खु एरिया भन्छौँ, त्यहाँ पनि तपाईँको चाहिँ डुबानको समस्या छ। जस्तो वडा नम्बर 32 हैन, त्यहाँ पनि तपाईँको चाहिँ डुबानको समस्या छ। त्यो जुन हामी नरे फाट भन्छौँ, यता पेप्सी कोला साइडहरूपट्टि त्यहाँ पनि ठुलो जोखिम छ। त्यसै कारण हामीले त्यही डिपिआर गर्दाखेरि जुन बर्खाको पानीलाई स्वाभाविक रूपले खुल्लै रूपले चाहिँ बग्न दिने त्यो मोडलको चाहिँ नि हामीले डिपिआर गऱ्यौँ भने हामीले दीर्घकालीन रूपले हाम्रो काठमाडौँ महानगरपालिकालाई यो जुन डुबानको जोखिमबाट मुक्त गराउन सक्छौँ। अब होइन भने तपाईँको त्यही ढल राख्ने, त्यही पुर्ने, अब फेरि अनि एउटा कस्तो मिठो कुरा गर्नुहुन्छ भने ढल चाहिँ नि ठुलो साइजको राखौँ भन्नुहुन्छ।
स्ल्याब हाल्ने फेरि सिद्धि
फेरि हामी काठमाडौँवासीहरूको कस्तो छ भने अरू बेला जहाँ जहाँ हामीले ढल बिछाउँछौँ त्यो स्वाभाविक रूपले ढल मात्र बग्ने काम गर्छ।
गइहाल्छ,
तर जब बर्खा याम सुरु हुन्छ यो 3-4 महिना त यसले ठुलो रूप लिन्छ। त्यो हामी जतिसुकै ठुलो साइजको ढल राखे पनि त्यो ढलले त्यो क्षमताले चाहिँ पुग्दैन।
पुग्दैन।
त्यसै कारण सर्फेस वाटरलाई खुल्लै रूपले बग्ने गरेर हामीले अधिकांश ठाउँमा डिपिआर गर्न सक्यौँ आर्थिक वर्ष भने यो अहिले हामीले जहाँ जहाँ चाहिँ क्षेत्रको कुरा गरेका छौँ त्यसलाई हामीले यो डुबानबाट मुक्त गराउन सक्छौँ भन्ने लाग्छ।
विगतलाई हेर्ने भने अघिल्ला वर्षहरू हेर्ने भने काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को अनामनगर धोबीखोला कोरिडोर हेर्ने भने घरभित्र प्रवेश गरेर बिजोको अवस्था अनामनगर होइन, चाबेल हेर्ने भने त्यस्तै।
डुबान नपरोस् भनेर काठमाडौँ महानगरपालिकाले कपन क्षेत्रमा त्यो खुला गरेको अवस्था छ, त्यसलाई पुनर्निर्माण गरेको अवस्था छ। त्यसले पनि केही राहत मिल्ला यो वर्ष, किन अब हामी बर्खा थेग्दैछौँ, हामी पूर्व तयारी भनौँ यसलाई होइन।
हजुर,
वडा नम्बर 4 को र 5 को सिमाना कुराकानी गर्ने हो भने अकामा होटेलदेखि खरे चोकसम्म आइपुग्दाखेरि धेरै घरहरू डुब्ने अवस्था छ। लाजिमपाटको यहाँले कुरा गरिसक्नु भएको छ, निल सरस्वतीदेखिको अवस्थाले हेर्ने भने त्यहाँ पनि के हो के हो भन्ने अवस्था छ। आम नागरिक सचेत हुनुपर्ने अवस्था चाहिँ छ। अब यो अवस्था हुँदाहुँदै त्यसको लागि पूर्व तयारी कथम कदाचित डुबान पर्यो, हामी त पूर्व तयारीमा पनि जुटिरहेका छौँ। महानगरपालिकासँग त्यस्तो स्रोत साधनहरू के छ?
यस्तो छ तपाईँको, हामी अब अहिले त्यही भन्यो त्यो जुन विपदको पूर्व तयारी, त्यसको लागि हामीले हामीसँग मात्र पर्याप्त साधन स्रोत छैन। त्यसकारण हामीले नेपाल सरकार अन्तर्गत नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, यता आएर रेड क्रसहरूलाई पनि हामीले धेरै पटक यो विषयमा चाहिँ नि कार्यशाला गोष्ठीहरू गरेका छौँ। के के सम्भावित यसको तत्काल हामीले चाहिँ त्यसको जुन रेस्क्यु गर्नको लागि के के उपायहरू अवलम्बन गर्न सकिन्छ भनेर हामीले तयारी गरेको छौँ। र हामी महानगर अन्तर्गत एउटा तपाईँको डिपार्टमेन्ट छ होइन, विपद व्यवस्थापन विभाग छ, त्यो अन्तर्गत तपाईँको हामी एउटा तयारीको अवस्थामा बसेका छौँ र अन्य निकायहरूलाई पनि हामी समन्वय गरेर तुरुन्त त्यो रेस्क्यु गर्नको लागि हामी जाने अवस्थामा छौँ।
पूर्व तयारीमा जुट्नु भएको छ। अब मैले विपद व्यवस्थापन समितिको संयोजक भएको नाताले विपदका कुराकानी गरेँ, किनकि हामी काठमाडौँको सबैभन्दा ठुलो विपद भनेको डुबान नै हो। यो 3-4 महिना डुबान पर्ने अवस्था यहाँले भनिसक्नु भएको छ। डुबानसँगै आगलागी घटनाहरू पनि प्रशस्त हुन्छन्। काठमाडौँमा अनावश्यक तारहरू, केबलदेखि लगायतका तारहरूले आग लागेका घटनाहरू बढ्दै गएका छन्। यसतर्फ चाहिँ ध्यान के छ?
यो सबैभन्दा अहिले तपाईँको हाम्रो काठमाडौँ महानगरपालिकामा डरलाग्दो अवस्था भनेको यो पोलहरूमा रहेको तारहरू नै हो। तपाईँहरूले देख्नुहुन्छ अस्तव्यस्त छ तार, त्यो तारमा कुन बेला तपाईँको चाहिँ आगलागी हुन्छ थाहा हुँदैन। र अझ हाम्रो भन्नुपर्दाखेरि जुन हाम्रो कोर सिटी छ, भित्री सहर जुन प्राचीन सहर छ, त्यहाँ झन् ठुलो तपाईँको दुर्घटना हुने अवस्था छ। त्यहाँ एउटा घर आगलागी भएर एउटा घरमा आगलागी भयो भने सयौँ घरहरू आगलागी हुने अवस्था छ। त्यसको लागि हामीले दुईवटा, एउटा हामीले फायर हाइड्रेन्टको व्यवस्था गरेका छौँ। दोस्रो हामीले जुन जुन साना साना गल्लीहरू छन् ती गल्लीहरूमा जहाँ चाहिँ तपाईँको दमकल प्रवेश गर्न सक्दैन त्यहाँ हामीले बाइकद्वारा र अहिले हामीले बजेटमा पनि समावेश गरेका छौँ सानो सानो दमकल जहाँ कि सानो 8 फिट 10 फिट 6 फिटको बाटोहरूमा पनि तपाईँको चाहिँ सजिलोसँग प्रवेश गरोस् भनेर त्यो तपाईँको चाहिँ हामीले बजेटमै समावेश गरेर ल्याउन चाहिरहेका छौँ। र अर्को कुरा हामीले वडा वडामा यो जुन फायर हाइड्रेन्टको छ नि वडामै बजेटमा समावेश गरेर पनि वडा अध्यक्षहरूलाई रिक्वेस्ट के गरिरहेछौँ भने त्यसको चाहिँ तपाईँहरूले बजेट विनियोजन गरेर तपाईँको सम्भावित जोखिम भएका ठाउँहरूमा त्यसरी राख्नुहोस् भनेर पनि हामीले भनेका छौँ। त्यसकारण हामीले एउटा त्यो जुन अघि भन्यौँ न पोलबाट लाग्ने त्यो आगलागी त्यसलाई संवेदनशील हिसाबले हामीले धेरै ठाउँ पहिचान गरेर ब्यान्डिङ त गर्ने कामहरू गरेका छौँ, तर के छ भने पोलहरू जीर्ण भएका छन्, पोलहरू जीर्ण भएर चुटिने अवस्था छ। र अर्को सँगसँगै भन्नुपर्दाखेरि अहिले जुन एनईले नयाँ तार बिछ्याएर लिएर गइरहेको छ, अस्ति भर्खर धोबीखोला पुलमा आगजनी भयो, अनामनगरमा आगलागी भयो। अब त्यसमा पनि हामीले थप जोखिम हाम्रो अहिले काठमाडौँ महानगरवासीलाई थपिएको छ। उहाँहरूले त्यो अन्डरग्राउन्ड केबलिङ गर्दाखेरि 2 फिट 3 फिट मुनिबाट लिएर जानुपर्ने, लिएर जानुभएको छैन, 3 इन्च 4 इन्चबाट लिएर जानुभएको छ। त्यो चरम लापरवाही छ ठेकेदारहरूको। र अर्को कुरा मेलम्चीको पानीसँगै प्यारल भएर लिएर जानुभएको छ। अब भोलि मेलम्चीको पानी ब्रस्ट भएसँगै भयो भने त्यो अवस्था के होला?
पानी र बिजुली सँगै छ।
त्यसै कारण हामी यो तपाईँहरूको मिडिया मार्फत पनि सम्बन्धित निकायहरूलाई अनुरोध गरिरहेका छौँ कि यो ठुलो भयावह हुने अवस्था छ। टोल टोलमा जाउँ, एकदम जहाँ जहाँ एनईले पाइप मेलम्ची र एनईले केबल जोडेको छ त्यहाँ त्रासको वातावरण फैलिएको छ, त्यहाँ मान्छेलाई डर छ,
हिजो तार माथिबाट आग लागि हुँदा जोखिम थोरै हुन्थ्यो भने आज जमिनबाट त जमिनभरि करेन्ट सर्ट हुने अवस्था आयो।
जोखिम थियो, आज तलबाट लाग्ने जोखिम एकदमै
महानगरपालिकाको सडकहरू अदृश्य बम जस्तो हुने देखियो नि त।
एकदमै। त्यसै कारण यो जुन जनतालाई आवश्यक हुने पूर्वाधार, न्यूनतम पूर्वाधारका मोडल जुन प्रत्यक्ष अनुभूति हो भने पूर्वाधारका मोडलहरू छ, यो एउटै निकायले गर्नुपर्छ भन्ने हाम्रो माग हो। यो विभिन्न 8
अन्तर्राष्ट्रिय जस्तै काठमाडौँ महानगरपालिकालाई सम्पूर्ण जिम्मेवारी दिने हो भने पनि यसको एउटा समाधान हुन्थ्यो।
मिटरभन्दा मुनिको बाटोमा हाम्रो कार्यक्षेत्र पर्छ, 8 मिटरभन्दा माथिका बाटोहरूमा उपत्यका विकास प्राधिकरण र सडक विभागको जिम्मेवारी पर्छ।
जिम्मेवारी
अनि यो सन्तुलन नमिल्ने, हामी पिच गर्दै जाने, ढल हाल्दै जाने, उहाँहरू खन्दै जाने, अनि खन्दै गएपछि फेरि उहाँहरूलाई त्यो खनेको ठाउँमा पिच गराउन जसरी उहाँहरू सजिलोसँग आउनुहुन्छ, भत्काउन स्वीकृति लिन आउनुहुन्छ, बनाउँदाखेरि कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ, वडा अध्यक्ष वडा सदस्यहरू खोज्दैमा तपाईँको हाहाकार हैरान हुनुहुन्छ।
उहाँहरू भत्काउँदै जाने, भत्काउनुहुन्छ,
त्यसै कारण यो एउटै निकायले गर्ने हो भने पक्कै पनि राम्रोसँग जनताले चाहेको अनुसार गर्न सकिन्छ, एउटैकोले गर्न पनि आवश्यकता देखिन्छ।
चाहे सङ्घ सरकारले गरोस् चाहे स्थानीय सरकारले दियोस्, एउटैको हातमा आउनु पर्यो। अब विकासको कुरा जोडिसक्नु भएको छ। महानगरपालिका सुन्दर सहर बनाउने परिकल्पना अनुसार हरेक गल्ली गल्लीको बाटो पिच गर्ने, एनिएर खानेपानी आएर भत्काइदिने, वर्षौँ धुलाम्य हुने, दोष फेरि यहाँहरू जस्तै जनप्रतिनिधिले खानुपर्ने अवस्था निरन्तर चल्दै आइरहेको छ। समन्वयको अभाव छ भन्ने कुरो त छर्लङ्गै छ। विकासकै कुरा जोडिरहँदाखेरि काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 ले सार्वजनिक जग्गालाई संरक्षण गर्ने पछिल्लो समय हेर्ने भने एउटा योगदान पनि गरेको छ। यहाँ चर्चामा पनि आइरहनु भएको छ होइन। बाँसबारीको करिब करिब 10 रोपनी जग्गा यहाँले नेपाल सरकारको नाममा ल्याइसक्नु भएको छ। बाटोहरू पनि पिच भइरहेको छ। मैले विकासलाई अलिकति जोड्न चाहेँ।
यो तत्कालीन बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको जग्गा सुरुवातदेखि नै हामीले यो गैर कानुनी छ, यो प्रक्रियागतै त्रुटि छ, यसलाई नेपाल सरकारको मातहत ल्याउनुपर्छ भनेर आवाज उठायौँ। विभिन्न कारणहरूले सफल हुन सकेनौँ। अहिले आएर हामीलाई सफलता मिलेको छ। अहिले 10 रोपनी जग्गा नेपाल सरकारको नाममा आइसकेको छ र त्यहाँ अहिले चाँदबाग स्कुल सञ्चालित छ। विगत 20-22 वर्षदेखि स्कुल सञ्चालित छ त्यो जग्गामा रहेको भवनमा। अब हामीले के चाहिरहेका छौँ भने त्यहाँ हिजो जसरी सार्वजनिक रूपले नै त्यो जग्गा खुल्ला थियो, स्थानीयहरूले सार्वजनिक रूपले नै खेलकुदका सामाजिक गतिविधिहरू गर्नुहुन्थ्यो, त्यही प्रयोजनको लागि नै हुनुपर्छ भनेर स्थानीयहरूको ठुलो माग छ। हामीले वडा समितिको निर्णयबाट, सिआइबीको सुझबुझपूर्ण अनुसन्धानबाट यो जग्गा नेपाल सरकारको मातहत ल्याएका छौँ। अब रह्यो त्यो जग्गाको उपभोग र संविधानले नै स्पष्ट रूपले सार्वजनिक सरकारी जग्गाको संरक्षण सम्वर्धन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ, त्यो भनेको हामीलाई दिएको छ र हामीले त्यो जग्गा सार्वजनिक प्रयोगमै ल्याउनको लागि पहल गरिसकेका छौँ। हामीले कार्यपालिकाको बैठकमा पनि ती मागहरू राखेका छौँ र चाँडै नै यसले एउटा कानुनी र व्यावहारिक प्रक्रियामा गएर टुङ्गिन्छ भन्ने लागेको छ। सँगसँगै यता ढिकुरे चौकी जहाँ कान्ति मार्गमा ती करिब 3 रोपनी जग्गामा केही व्यापारिक प्रयोजनको लागि प्रयोगमा आइरहेको थियो र हामीलाई खबर दिएअनुसार त्यो जग्गा पनि नेपाल सरकारकै मातहत हो भन्ने थियो र त्यसलाई पनि हामीले कुनै बाधा व्यवधान नगरिकन सबैलाई रिक्वेस्ट गरेर यो जग्गा नेपाल सरकारको हो, नेपाल सरकारलाई नै फिर्ता गरिदिनु र यहाँ हामी एउटा सबैलाई अपनत्व हुने गरेर एउटा सामुदायिक भवन र सँगै सामाखुसीमा ढल बिछाउने क्रममा अब सार्ने क्रममा छौँ केदारेश्वर महादेवको मन्दिर, त्यो मन्दिर पनि हामी लगेर त्यस ठाउँमा बनाउन गइरहेका छौँ र यो दुईटै योजनाहरू नयाँ आर्थिक वर्षको बजेटमै वडा स्तरीय बजेटमा हामीले समावेश गरेर त्यो योजना पनि गर्न गइरहेका छौँ। भन्नुपर्दाखेरि हामीले सार्वजनिक जग्गाहरू नेपाल सरकारको मातहत ल्याउन पनि धेरै हिसाबले सफल भएका छौँ। र अर्को कुरा एउटा 3 वटाको विषयमा भन्नुपर्दाखेरि यस वर्ष हामीले करिब 10 किलोमिटर बाटो पिच गर्न सफल भएका छौँ। महानगर स्तरीय बजेट, वडा स्तरीय बजेटबाट ती सम्पन्न गर्न हामी सफल भएका छौँ। र अर्को हामीले केयुकेलाई गएर तपाईँहरूले खानेपानीको पाइपलाइन विस्तार गरिदिनुहोस्, पानीको अभाव छ हाम्रो वडावासीलाई, पानीको पाइपलाइन जडान भएको छैन भनेर पटक पटक उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ, पत्राचार गऱ्यौँ, कानुनी रूपले पनि हामी प्रक्रियामा गएर चाहिँ अगाडि बढ्यौँ, तर त्यति सुनवाई भएन र हामीले वडाकै बजेटमा यो आर्थिक वर्षमा करिब 1.25 करोड जतिको पाइपलाइन बिछाएका छौँ। आवश्यकता अनुसार 4 इन्च, 3 इन्च, 2 इन्चको पाइप बिछाएका छौँ। भित्री भित्री गल्लीहरूमा पनि हामीले लिएर गएका छौँ। अझ सृजनशील टोल, अलि विकास नपुगेको टोलको रूपमा पनि विगतमा हेरिन्थ्यो, त्यो टोलभरि नै अहिले यहाँ गएर हेर्न सक्नुहुन्छ सबै भित्री भित्री बाटोहरूमा पनि हामीले खानेपानीको पाइपलाइन बिछाएका छौँ र भित्री बाटोहरूलाई आवश्यकता अनुसार ब्लक बिछाउने, ढलान गर्ने, ढुङ्गा बिछाउने कामहरू गरेका छौँ। र ठुला बाटाहरू जुन हामीले करिब त्यहाँ 1.25 किलोमिटर जति बाटो जिएलडीको बाटो जुन खुलाएका छौँ, ती बाटोहरूमा अहिले अब बर्खायाममा त पिच गर्न सम्भव हुँदैन। पिचको तयारी अवस्थामा राखेर दसैँको अगाडि हामीले पिच गर्ने पनि तयारी गरेका छौँ। र सँगसँगै तल्लो रानीबारी, सामाखुसी, यता महाराजगञ्ज, बाँसबारी एरियाहरूमा अधिकांश बाटाहरू हामीले चौडा गर्ने ठाउँमा सबैसँग अनुरोध गरेर चौडा गरेका छौँ र बाटाहरू पिच गर्ने कामहरू पनि सम्पन्न गरेका छौँ।
वडा नम्बर 3 मा हेऱ्यो भने अब विकासका पूर्वाधार गर्न बाँकी केही पनि छैन होला।
अब प्रमुख भनेको त हाम्रो अझ भन्नुपर्दा दुःख भनौँ न, 3 वटाको दुःख भनेकै सामाखुसी खोला हो। त्यो सामाखुसी खोलालाई हामीले एउटा दीर्घकालीन रूपले योजना बनाएर त्यसको समाधान कसरी हुन्छ भनेर अगाडि बढेको छौँ। अघि मैले भने दायाँबायाँ ढल बिछाउने कामको पनि बजेटको त्यो टेन्डर प्रक्रिया सकिसकेको छ। यस वर्ष वाल लगाउने करिब 40 करोडको बजेट हामीले समावेश गर्न सफल भएका छौँ। सामाखुसी खोलाको व्यवस्थापन गर्न सक्यौँ। र अर्को डिपिआर हुँदाखेरि जसरी धोबी खोलामा देखिन्छ साइड साइडमा बोट बिरुवाहरू लगाएर जुन सौन्दर्यता हरियाली जुन बनाइएको छ त्यही मोडलमा गर्न सक्यौँ। र यो टिचिङ हस्पिटल, कान्ति हस्पिटल, नेपाल प्रहरी हस्पिटलको जुन त्यहाँबाट बग्ने ती रसायन पदार्थहरू, फोहोरहरू, त्यसलाई अब जुन नयाँ बिछाउने ढलमा डाइभर्ट गरेर लिएर जान सक्यौँ भने हाम्रो 3 वडावासीलाई डुबान र अलिक स्वस्थकर हिसाबले चाहिँ बाँच्ने जुन चाहना छ त्यो चाहनालाई पुरा गर्छौँ जस्तो लाग्छ।
फोहोरहरू छ, विपदकै कुरा छ खोलाकोसँग टिचिङ हस्पिटल, कान्तिबाला अस्पताल, नेपाल प्रहरी अस्पतालबाट निस्कने रसायन फोहोर पनि त्यही खोलामा मिसिने गर्छ।
त्यो एकदम त्यो हजुर। अनि अर्को एउटा सँगसँगै तपाईँलाई जोड्न चाहन्छु, हामीले चाहिँ नि हाम्रो जुन सम्पदा, हाम्रो मठ मन्दिर, हाम्रो त्यसलाई चाहिँ नि यस वर्ष हामीले जीर्णोद्धार गर्ने, त्यसलाई हाम्रो आफ्नै परम्परा, आफ्नै संस्कृति, आफ्नो कला झल्किने खालको बनाउन गइरहेका छौँ र त्यसलाई लाइटिङद्वारा आकर्षक देखिने, राति माथिबाट लाइट दिएर त्यसलाई आकर्षण होइन कि तलैबाट त्यो हेर्दाखेरि एउटा मन्दिर चाहिँ नि आकर्षक रूपले चाहिँ नि रहेको जस्तो देखाउन, मन्दिर जस्तै बनाउन चाहिरहेका छौँ।
मन्दिर जस्तो हुनु पर्यो।
र हामीले अधिकांश ठाउँमा बोट बिरुवाहरू वातावरणीय हिसाबले लगाएका छौँ। यस वर्ष पनि हामीले करिब 2000 बोट बिरुवा लगाउने योजना बनाएका छौँ। र अर्को भन्नुपर्दाखेरि जुन जुन एरियामा बाटो विस्तार भएर हामीलाई आफ्नो अमूल्य जग्गा दिएर सहयोग गर्नुभएको छ, वाल त सारिदिनु भयो, त्यो सार्दाखेरि बोट बिरुवाहरू पनि नष्ट भएका छन्। ती स्थानहरूमा पहिचान गरेर पोहोर साल पनि हामीले करिब 1500वटा बोट बिरुवाहरू विभिन्न फलफुलका विभिन्न प्रजातिका बोट बिरुवाहरू वितरण गर्ने कार्य गरेका थियौँ। र यस वर्ष पनि हामीले त्यही योजना बनाएका छौँ। हामीले जहाँ जहाँ बाटो विस्तार गरेका छौँ त्यहाँ फलफुलका र अरू बोट बिरुवाहरू लगाएर पनि वातावरणीय हिसाबले यसो सौन्दर्यको हिसाबले पनि राम्रो देखिने गरेर चाहिँ हामीले बनाउन चाहिरहेका छौँ। मुख्य कुरा हस्पिटल भएको वडाबाट, त्यसकारण चाहिँ नि त्यसबाट निक्लिने फोहोरहरू र त्यसबाट हुने असरहरूको बारेमा चाहिँ नि हामीले यस वर्ष अध्ययन गर्न एउटा टिम पनि बनाएका छौँ।
वडा पर्छ,
के कस्तो अवस्थामा चाहिँ नि यसको चाहिँ नि यो जोखिम चाहिँ नि न्यूनीकरण गर्न सकिन्छ भनेर पनि बनाएका छौँ। आउने वर्ष हामीले अझ खुला पार्कहरू बनाउने, युवाहरूलाई अलिकति आकर्षित हिसाबले चाहिँ नि खेल मैदान बनाउने, ओपन जिम राख्ने पनि 2-3 ठाउँमा राखी पनि सकेका छौँ। अब 2 ठाउँमा राख्ने योजना बनाएका छौँ। धार्मिक हिसाबले ज्येष्ठ नागरिकहरूलाई भ्रमण गराउने यस वर्ष हामीले वडाको बजेटमै सूत्रमा नै यो समावेश गरेका छौँ। पोहोर साल हामीले पूर्वाधार विकासलाई नै दियौँ, यो चालु आर्थिक वर्षमा पनि हामीले दिन्छौँ।
सामाजिक विकासलाई प्राथमिकता पाउने हो।
अब चाहिँ नि सामाजिक विकासलाई चाहिँ पहिलो प्राथमिकता दिने हिसाबले हामी योजना बनाएका छौँ।
जनताहरू खुसी हुनुहुन्छ वडा नम्बर 3 वासीहरू अब ढलबाट डुबानबाट मुक्त हुनुपर्ने अवस्था आयो, अब ढुक्कसँग सुत्न पाइन्छ भन्ने पनि उहाँहरूलाई छ।
यस वर्ष हामीले उहाँहरूलाई कमिटमेन्टै गरेका छौँ। अझ भन्नुपर्दाखेरि वसुन्धरा पुलदेखि यता सङ्गम टोल, मणिकुल टोल, टिलिङ्गटार मार्ग, रानीबारी र सामाखुसी त्यो एरियाको बस्तीको जुन बासिन्दाहरू हुनुहुन्छ हाम्रो 3 वडाको, उहाँहरूलाई चाहिँ यो वर्ष हामीले पोहोर साल पनि हामीले कमिटमेन्ट गरेका छौँ तपाईँहरूलाई यो वर्ष चाहिँ हामी डुबानबाट मुक्त गराउँछौँ भनौँ, आशा गरौँ हामी त्यो मुक्त हुनुहुन्छ।
यो वर्ष उहाँहरू त्यसबाट मुक्त हुनुहुन्छ। हस्, समय दिनुभयो। डुबानसँग सम्बन्धित अथवा चाहिँ विपद व्यवस्थापनका लागि महानगरपालिकाले गरेको योजना, अहिले गरेको काम र आम महानगरवासीलाई बर्खायाममा डुबानमा पर्नबाट मुक्त गराउने अभियानमा जे काम गर्नुभएको छ जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, यहाँ स्टुडियोसम्म बोलाएर हामीलाई महानगरका गतिविधिको बारेमा, विपदको विषयमा कसरी त्यसको विपद जोखिम न्यूनीकरण र व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा र विकास निर्माण वडा लगायत महानगरको गतिविधिको बारेमा राख्ने अवसर दिनुभयो। यहाँहरूलाई हृदयदेखि नै धन्यवाद।
दर्शक, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन समितिले कसरी काम गरेको छ, विशेष गरी बर्खायाम आउन लाग्यो र डुबानका धेरै क्षेत्रहरू छन् काठमाडौँ महानगरपालिका क्षेत्रभित्र। विशेष गरी यो डुबानको क्षेत्र हुनुको कारण भनेको हामीले खुल्ला हिजो बग्ने बहाव हुने खरे खोलादेखि यी सबै कुराहरू छोपिएका छन्, पुरिएका छन्, मिचिएका छन्, सार्वजनिक जग्गा अतिक्रमित भएका छन्, जसले गर्दाखेरि पानीको बहाव आफ्नो मार्ग खोज्ने क्रममा घरहरूमा पस्ने गरेको छ। कतिले भन्ने पनि गर्नुहुन्छ खोला घरभित्र पसेको होइन, घर खोलाभित्र पसेका कारण यो अवस्था आयो भन्ने पनि प्रचलन बढ्दै गरेको छ। त्यसकारण यी प्राकृतिक स्रोत साधनको जुन मार्ग छ, हिजोको जुन ठाउँ छ, त्यो ठाउँलाई जस्ताको त्यस्तै राख्न सक्यौँ भने हामी प्राकृतिक विपदबाट जोगिन सक्छौँ र डुबान पर्नुपर्ने अवस्था हुँदैन। आजको कार्यक्रम हामीले यिनै विषय जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।